तिन चारवटा सहकारी यी चितवनमै पनि मलाई मेरो टाउको खाइराखेको छ। सिआइबीले अनुसन्धान पनि गरिराखेको छ दुईटा सहकारीको।
गलत गर्ने पनि सहकारीहरू छन्, ती गलत गर्ने सहकारीको बास्केटमा राम्रो रूपबाट गएका सहकारीलाई पनि हालेर हेर्नु भएन।
हामी सहकारीको मर्म त्याग्छौँ र सहकारी चाहिँ वित्तीय संस्थाको रूपमा उपयोग गर्न खोज्छौँ।
हामी सहकारीकर्मीहरू पनि अलिकति सहकारीको मर्म र भावना अनुसार चाहिँ फेरि चल्नुपर्ने अहिलेको आवश्यकता पनि छ।
राज्यले जुन किसिमबाट प्राथमिकतामा पार्नुपर्ने हो त्यो अनुसार पारेन र सहकारीका उत्पादनहरूलाई पनि राष्ट्रिय अर्थतन्त्रको मूलधारमा ल्याउने वातावरण बनाएन। जस्तै उदाहरणका लागि सहकारीद्वारा उत्पादित, सहकारीद्वारा प्रशोधित वस्तुहरूमा राज्यले जुन किसिमको सहयोग, जुन किसिमको सहुलियत दिनुपर्ने थियो त्यो अवस्था सिर्जना केही पनि गरेन। यसकारण यो सरकारसँग हाम्रो जोरदार मागको रूपमा हामी आन्दोलनमा छौँ भन्ने भावका साथ यो ज्ञापन पत्र दिनका लागि हामीहरू यो जिल्ला प्रशासन कार्यालय चितवनमा आएका छौँ। गलत गर्ने पनि सहकारीहरू छन्, ती गलत गर्ने सहकारीको बास्केटमा राम्रो रूपबाट गएका सहकारीलाई पनि हालेर हेर्नु भएन। तसर्थ नीति, विधि र प्रविधिबाट सहकारी चलाएका सहकारीले राज्यले राम्रो रूपमा सहुलियत दिनु पर्यो भन्ने नै यसको मेन थिम हो।
जस्तो सहकारीहरूले बचतकर्ताको बचत फिर्ता गर्न नसकेर फरार भएका केही उदाहरणहरू पनि छन्, उनीहरूलाई चाहिँ के छ तपाईँहरूको माग चाहिँ त्यो विषयमा चाहिँ के छ?
हामीहरूले राज्यले जुन जसरी राष्ट्र ब्याङ्कमा सुरक्षणको व्यवस्था भनेर राखेका हुन्छ, निजी ब्याङ्कहरू अथवा चाहिँ बी क्लासको, सी क्लासको, डी क्लासको वित्तीय संस्थाहरूले निश्चित धरौटी रूपमा राखेको हुन्छ, तर यो सहकारीमा त्यस्तो चिज छैन। नभएको कारणले गर्दाखेरि सहकारी चाहिँ असुरक्षित छन्। तसर्थ धितो सुरक्षणको व्यवस्था जुन ऐनमा छ, नीतिमा छ, तर कार्यान्वयनमा राज्यले ल्याएन। कर्जा सूचना केन्द्रको कुरा छ, कर्जा सूचना केन्द्रको कुरा पनि राज्यले ल्याएन, गरेन।
हामी 78 चैत्र 12 गतेदेखि यो सहकारी महासङ्घको 205औं बैठकपछि हामीले सहकारीमा देखा परेका विकृति, विसङ्गति, समस्याहरू त्यो समाधानको लागि हामी त्यसबाट विभिन्न चरणमा नेपाल सरकारसँग कार्यदल गठन गरेर सम्बन्धित मन्त्रालयसँग सबैसँग हामीले विभिन्न बेलामा हाम्रा आफ्ना चिजहरू आकृष्ट गर्ने सबै चिजहरू गर्दै गयौँ र अहिलेको अवस्थामा त्यसलाई पनि सरकारी अवस्थाबाट जति हामीले उठाएका चिजहरू थियो त्यसमा सम्बोधन नभएको कारणले गर्दा अहिले हामी चैत्र 2 अस्तिको जेठ 2 गतेबाट हामी आन्दोलनमा छौँ। आज हामी यो आन्दोलनको तेस्रो चरणमा हाम्रा मागहरू 77 जिल्ला मार्फत केन्द्रमा प्रमुख जिल्ला अधिकारी मार्फत केन्द्रमा पठाउने सम्प्रेषण गर्ने योजना अनुसार आज हामी यहाँ उपस्थित भएका छौँ।
सहकारी सङ्घ चितवन। त्यो यसो चिठी उहाँलाई चिठी के छ उहाँलाई दिएको जस्तो देखाउनुहोस् न, ठिक छ कि त्यहाँ? त्यसो भने
हस्,
सर, प्रेम सर, यो चाहिँ
होइन, म उहाँले पाउनुहुन्छ।
ठिक छ।
ल, सहकारी समस्या समाधान सहजीकरण कार्यदलका संयोजक लगायत सम्पूर्ण सहकारी कर्मी मित्रहरू यहाँहरू आउनुभयो। जुन जिम्मेवारी दिनुभएको छ यो जिम्मेवारी म आजै सम्बन्धित ठाउँमा भूमि व्यवस्था गरिबी निवारण सहकारी मन्त्रालयमा म आजै पठाउँछु। र म के भन्न चाहन्छु भने सहकारीको सन्दर्भमा म पनि एउटा सहकारीको सदस्य हुँ। यदि सहकारीको सिद्धान्त र सहकारीको मर्म बमोजिम सहकारी सञ्चालन गर्ने हो भने कुनै पनि सहकारी कहिले पनि अप्ठ्यारोमा पर्दैनन्। सिद्धान्त यही हो। हामी सहकारीको मर्म त्याग्छौँ र सहकारी चाहिँ वित्तीय संस्थाको रूपमा उपयोग गर्न खोज्छौँ। पारदर्शिता हुँदैन, सुशासन हुँदैन, व्यक्तिगत समूह केन्द्रित हुन्छ, एउटा परिवारमा केन्द्रित हुन्छ। अब सहकारीको सिद्धान्तभन्दा बाहिर गयौँ अनि सहकारीमा समस्या आए। अहिले जति पनि यहाँनिर तिन चारवटा सहकारी यी चितवनमै पनि मलाई मेरा टाउको खाइराखेको छ, सिआइबीले अनुसन्धान पनि गरिराखेको छ दुईटा सहकारीको। त्यसले गर्दा यी यस्ता खालका सहकारी जुन हुन् ती सहकारीहरू तपाईँहरू आफै सहकारी कर्मी लागेर पनि त्यस्ता सहकारीको नियन्त्रण गरिनुपर्छ, समाजले नियन्त्रण गर्नुपर्छ, समाजले बेला बेला बखतमा खबरदारी गर्नुपर्छ, त्यो गर्नुपर्छ। नत्र सहकारी सिद्धान्त ज्यादै असल सिद्धान्त हो। त्यो सिद्धान्त बमोजिम जाँदाखेरि संविधानले जुन परिकल्पना गरेको छ त्यही ठाउँमा पुग्छौँ, संविधानले परिकल्पना गरेको ठाउँमा पुग्छौँ। हस्, धन्यवाद यहाँहरूको, म आजै पठाउँछु। हस्।
सहकारीको वित्तीय जोखिम न्यूनीकरण र सदस्यहरूको बचत सुरक्षाको सुनिश्चितता गर्दै सहकारी ऐन 2074 नियमावली 2075 मा व्यवस्था भएको कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण, बचत तथा कर्जा सुरक्षण कोष तत्काल स्थापना गर्नुपर्ने। 2. वित्तीय सहकारीमा देखिएको तरलता समस्या तत्काल समाधानका लागि राष्ट्रिय सहकारी ब्याङ्क मार्फत परिचालन हुने गरी सहुलियत ब्याज दरमा 3 वर्षसम्मका लागि 10 अरब रकम उपलब्ध गराउनु पर्ने। 3. सहकारी ऐन 2074 र नियमावली 2075 मा भएको सन्दर्भ ब्याज दर सम्बन्धित प्रावधान अव्यवहारिक भएकाले नियमावली तत्काल संशोधन गरी बजार अनुसार ब्याज दर निर्धारण हुने स्वचालित प्रणालीको विकास गर्नुपर्ने। 4. व्यक्तिगत बचतको 25 लाख तोक्ने गरी सहकारी ऐन संशोधन गर्न बनेको विधेयकको दफा तत्काल खारेज गर्नुपर्ने। 5. सहकारी अभियानप्रति लक्षित भ्रामक गतिविधि र अफवाहका कारण जनस्तरमा अविश्वास बढेकोले त्यस्ता गतिविधि र कार्यका विरुद्ध आवश्यक कारवाही गर्दै जनस्तरमा सकारात्मक सन्देश प्रवाहका लागि प्रेस विज्ञप्ति, पत्रकार सम्मेलन लगायतका कार्यक्रमहरू तत्काल गर्नुपर्ने। 6. सदस्यहरूले सहकारी संस्थामा गरेको बचत सुरक्षाका लागि सहकारी ऐन 2074 को दफा 79 र नियमावली 2075 मा व्यवस्था भए बमोजिम सरकारी सहकारी संस्थाबाट ऋण लिई नतिर्ने मनसाय भएका ऋणीहरूको एकाघर सङ्गोल परिवारको चल अचल सम्पत्ति रोक्का राख्न पाउने व्यवस्था तत्काल कार्यान्वयन गर्न गराउन र सम्बन्धित निकायलाई निर्देशन दिनुपर्ने। 7. सहकारी क्षेत्रलाई दिगो मर्यादित सुशासित बनाउन सहकारी सङ्घ संस्थाहरूको प्रभावकारी अनुगमनका लागि दोस्रो तहको नियामक संस्था तत्काल स्थापना गर्नुपर्ने। 8. स्थानीय तहको केन्द्रीय तहसम्म वित्तीय सहकारी संस्थाहरूको दर्ता, देशव्यापी कार्यक्षेत्र विस्तार र सेवा केन्द्र स्वीकृत तत्कालै रोक लगाउनु पर्ने। दिगोपनका लागि सहकारी अभियानसँगको समन्वयमा छुट सुविधा र प्रोत्साहन सहितको एकीकरण प्याकेज कार्यक्रम तत्काल घोषणा गर्नुपर्ने र सोको प्रभावकारी कार्यान्वयन गर्नुपर्ने। 10. विद्यमान असहज परिस्थितिका कारण कर चुक्ता लिन बाँकी रहेका सहकारी संस्थाहरूका लागि 2080 असाढ मसान्तसम्म म्याद थप गर्ने व्यवस्था मिलाउनु पर्ने। 11. विषम परिस्थितिका कारण कार्यालय सुचारू गर्न समस्या परेका केही सहकारी सङ्घ संस्था सञ्चालनका लागि वातावरण बनाउन कम्तीमा 2 वर्ष कोलिङ पिरियड घोषणा गर्नुपर्ने। 12. सहकारी सङ्घ संस्थाहरू निर्बाध रूपमा सञ्चालन गर्न तत्काल नेपाल सरकार गृह मन्त्रालय मार्फत 77वटै जिल्ला प्रशासन कार्यालयमा सुरक्षा सम्बन्धी परिपत्र जारी गर्नुपर्ने। 13. सहकारी सङ्घ संस्था मार्फत कृषि, पशुपन्छी, उद्योग, कल कारखाना, जलविद्युत पर्यटन, बिमा, स्वास्थ्य सेवा लगायतका व्यवसाय सञ्चालन गर्न अन्तर सम्बन्धित ऐनहरू तत्काल संशोधन गर्नुपर्ने। 14, सहकारी ऐन 2074 को दफा 78 बमोजिम सहकारी सङ्घ संस्थालाई छुट सुविधा र सहुलियत प्राप्त हुन नसकेको हुँदा उक्त व्यवस्था तत्काल कार्यान्वयन गर्नुपर्ने। 15, सहकारीले उत्पादन गरेका उत्पादनमा मोहकर लाग्ने नहुने, साथै सहकारी उद्योगको कारोबारमा मोहकर छुटको व्यवस्था हुनुपर्ने, साथै साझेदारी सहकारी उद्योग सञ्चालनमा पर्ने सञ्चालनका लागि गर्नुपर्ने वातावरण सिर्जना गर्नुपर्ने।
विशेष गरेर हामी चाहिँ यो कृषि सहकारी, दुग्ध सहकारीसँग आबद्ध भएको कारणले गर्दाखेरि मैले चाहिँ दुग्ध सहकारीसँग अथवा कृषि उपजसँग सच्याउनु पर्ने कुराहरूलाई अलिकति फोकस गर्न चाहन्छु र हामीले हाम्रो मागपत्रमा पनि तिनी कुराहरूलाई उल्लेखित गरेका छौँ। जस्तो कि अन्तर सहकारी साझेदारी उद्योग सञ्चालन गर्नका लागि स्थानीय तहहरूमा दर्ता गर्नका लागि विभिन्न किसिमका बाधा अडचनहरू छन्, ती चिजहरूलाई फुकुवा गर्नुपर्छ, सजिलो बनाउनुपर्छ होइन। र त्यस्तै गरेर सहकारी दुग्ध सहकारीले उत्पादन गरेको बाई प्रडक्टहरू जति उत्पादित दुग्धजन्य पदार्थहरू छन् त्यसमा भ्याटमा कारोबार गर्नुपर्ने भन्ने छ, त्यसलाई चाहिँ सरल प्यानमा कारोबार गर्न सक्ने अवस्था बनाउनुपर्छ भन्ने हो। र उसले उत्पादन गरेको वस्तुमाहरूमा हामी कृषि अनुदान दिँदै गर्दाखेरि अनि फेरि हामी भ्याटमा चाहिँ जोड्दाखेरि दुग्ध सहकारीहरूलाई अलिकति अप्ठ्यारो परेको अवस्था छ होइन। त्यस कारणले ती चिजहरूलाई चाहिँ अलिकति ऐन संशोधन गरेर होइन, विधान संशोधन गरेर अलिकति सहजीकरण बनाउनुपर्छ भन्ने अहिलेको चाहिँ हाम्रो स्पेसल्ली हाम्रो चाहिँ के अरे दुग्ध सहकारी सङ्घहरूको चाहिँ माग रहेको छ। र अरू कुराहरू सँगसँगै हामी सहकारीकर्मीहरू पनि अलिकति सहकारीको मर्म र भावना अनुसार चाहिँ फेरि चल्नुपर्ने अहिलेको आवश्यकता पनि छ।